हामी सरकारले जम्मा दुईटा मन्त्रालय लिएर बसेका छौँ। हामी त्यहाँ वास्तवमा भन्ने भने निर्णायक छैनौँ भन्दा पनि हुन्छ। हामीले आफूले लिएको मन्त्रालयभित्र के कति काम गर्न सकिन्छ, त्यो मन्त्रालयमा र हामी कति काम गर्न सक्छौँ भनेर पहल गर्ने हो। कृषि र पशुपन्छी विकास मन्त्रालयको हिसाबले हेर्दाखेरि कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्नका निम्ति केही पहल गरौँ भनेर केही नयाँ कामहरू अगाडि बढाउन कोसिस गरिएको छ। त्यसमा सधैँभरि मलको हाहाकार हुने भएको हुनाले मलको निम्ति मल खरिद गर्नका लागि बजेटको सुनिश्चितता नै प्रमुख समस्या थियो। बजेटको सुनिश्चितता नभएको हुनाले मल समयमा किन्न खरिद गर्न नसकिने, समयमा खरिद गर्न नसकेपछि ल्याउन नसकिने, ल्याउन नसकेपछि वितरण गर्न नसकिने अवस्था थियो। त्यसलाई अन्त्य गर्दै यसचोटि हामीले अहिले नै 30 अरब अब यो बजेट पारित हुँदाको दिनबाट मल खरिद गर्नका निम्ति प्रयोग गर्न सक्ने गरी बजेटको सुनिश्चितता गरेका छौँ। यो मल ल्याउनका निम्ति एउटा राम्रो आधार हो। विगतमा यस्तो थिएन। पोहोर साल जम्मा जम्मी 15 अरब दिने भनेको थियो, त्यसले कहाँबाट पुग्नु, त्यसले गर्दाखेरि सङ्कट थियो। तैपनि अहिले कमसेकम यो वर्षलाई चाहिने जति मल खरिद गरिसकिएको छ र कोही आइसकेको छ, कोही आउने क्रममा छ। धेरै ठुलो सङ्कट चाहिँ पर्दैन। पहिलो काम त्यसमा हामीले चाहिँ ध्यान दिएका छौँ। दोस्रो, हाम्रो धेरै जमिन बाँझो छ। त्यो बाँझो जमिनलाई उपयोग गर्नका निम्ति बाँझो जमिन उपयोग गर्ने नीति र त्यसलाई थोरै बजेट पनि छुट्याउने यो काम चाहिँ गरेका छौँ। विगतमा त्यसरी बाँझो जमिन प्रयोग गर्ने त कतै कतै भनिएको थियो, तर त्यसका निम्ति बजेट छुट्याएर काम गर्ने काम चाहिँ भएको थिएन। त्यसको थालनी गर्ने भनेर हामीले सुरु गरेका छौँ। त्यस्तै गरिकन कृषिमा यन्त्रीकरणको, बजारीकरणको, औद्योगिकरणको जुन समस्याहरू छन् ती समस्याहरूको समाधानका निम्ति पहल गर्नुपर्दछ भनेर त्यसका पहलहरू सुरु गरिएको छ। सिँचाइ नभइकन कृषिमा प्रगति गर्न सकिँदैन। त्यसमा सिँचाइ मन्त्रालयको मार्फत पनि केही सिँचाइका योजनाहरू पार्नका निम्ति पहल गरिएको छ। थोरै पहल गरिएको छ। यो कुनै यस्तो काम गरियो भन्ने खालको छ जस्तो मलाई लाग्दैन। त्यति धेरै हामीले यत्रो ठुलो काम गर्यौँ भन्ने जस्तो लाग्दैन, तर केही पहल, केही सुरुवात चाहिँ गरिएको छ र केही न केही कृषि क्षेत्रबाट हाम्रो पार्टी पङ्क्तिले परिचालित भएर कृषि क्षेत्रमा केही न केही काम गर्ने सम्भावनाहरू छन्। त्यो चाहिँ हामीले यो बजेट पारित भइसकेपछि कहाँ कहाँ के गर्न सकिन्छ भन्ने कुराको एउटा खाका पनि बनाएर पार्टीमा प्रस्तुत गर्नेछौँ र हाम्रो पार्टी पङ्क्तिले त्यसलाई उपयोग गर्न सक्नेछ भन्ने मलाई लाग्छ।